The Health Show.
के तपाईलाई आलु र चिनी खाँदाखेरि सुगर लाग्छ या चिनी रोग लाग्छ भन्ने छ? यदि त्यस्तो हो भने तपाईँ गलत हुनुहुन्छ। नमस्ते दर्शकबिन, कार्यक्रम the health सोमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ डायबिटिज विशेषज्ञ doctor Ajay Yadav, additional professor, consultant physician र कन्सल्टेन्ट डायबेटोलोजिस्ट। आज हामी विशेष गरी चिनी रोग सम्बन्धी, यो कसरी लाग्छ यो रोग हैन, के आलु धेरै खाएर हुन्छ कि चिनी धेरै खाएर हुन्छ कि चक्लेट धेरै खाएर हुन्छ, यो विभिन्न जुन हामी एउटा अन्धविश्वासमा छौँ यो सबै कुराहरूलाई आज हामी खुल्ला गर्नेछौँ। सो आज विशेष गरी आज हामी चाहिँ चिनी रोगका विषयमा हामी अवेरनेस प्रोग्राम गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर अजय यादव। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सो डाक्टर साहब, तपाईँ एउटा डायबेटोलोजिस्ट पनि हुनुहुन्छ हैन, एज अ कन्सल्टेन्ट फिजिसियन पनि हुनुहुन्छ र सँगसँगै बिपिकेएचएस धरानमा एडिसनल प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। आज हामी विशेष गरी डायबिटिज सम्बन्धी नै रहेर अध्ययन गर्नेछौँ र विभिन्न विषयमा आज हामी छलफल पनि गर्नेछौँ। वास्तवमा डाक्टर साहब, यो डायबिटिज भनेको चाहिँ के हो, यो कसरी लाग्छ, जन्मजातै हुने हो कि यो के हो डाक्टर साहब यो वास्तवमा?
डायबिटिज भनेको चाहिँ रगतमा सुगरको मात्रा धेरै हुनलाई भन्छ। नर्मली चाहिँ रगतमा चाहिँ सुगरको मात्रा हुन्छ, किनभने हामीलाई चाहिँ कुनै कार्य गर्नलाई इनर्जी चाहिन्छ, ऊर्जा चाहिन्छ, ऊर्जा दिन्छ सुगरले, त्यसले गर्दा त्यो चाहिँ चाहिन्छ। त्यो चाहिँ चाहिने भन्दा बढी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ डायबिटिज भन्छौँ। अब त्यसमा चाहिँ विभिन्न थरीको डायबिटिज हुन्छ, जस्तै एउटा टाइप 1 हुन्छ, टाइप 2 हुन्छ, एउटा चाहिँ अब बच्चा भएको बेला चाहिँ हुने डायबिटिज, बच्चा जुन अब आमा चाहिँ गर्भवती भएको अवस्थामा चाहिँ भएकोलाई चाहिँ अब एउटा चाहिँ जेस्टेसनल डायबिटिज भन्छ र अरू पनि धेरै विभिन्न थरीकाहरू छन् होइन, तर प्रायः चाहिँ हुने यो तिनवटा चाहिँ प्रायः चाहिँ देखिरहेको हुन्छ। टाइप 1 भनेको अब कस्तो हुन्छ, आफ्नै शरीरको विभिन्न कारणले गर्दा चाहिँ पेनक्रियाजको चाहिँ बिटा सेल जहाँबाट इन्सुलिन बन्छ त्यो चाहिँ नष्ट भएको हुन्छ, भनेपछि इन्सुलिन बनेन। अब शरीरमा चाहिँ धेरै सुगरको मात्रा भयो भने त कन्ट्रोल गर्नलाई त इन्सुलिन चाहियो, अब त्यो इन्सुलिन बनेन भने चाहिँ फेरि सुगरको मात्रा बढेर जान्छ, त्यसले गर्दा चाहिँ टाइप 1 मा चाहिँ इन्सुलिन नै लिनुपर्ने हुन्छ, सुई मार्फत चाहिँ इन्सुलिन नै लिनुपर्ने हुन्छ, किनभने त्यहाँ इन्सुलिन चाहिँ बन्दैन।
रगतमा सुगरको मात्रा बढ्यो,
टाइप 2 मा के हुन्छ, जस्तै अब एउटा चाहिँ अब पारिवारिक इतिहास भयो होइन, अब जस्तै आमा र बुवा दुइटैमा छ भने वंशाणु भयो, आमा बुवा दुइटैमा छ भनेपछि 90% चान्स हुन्छ डायबिटिज हुने, दुईटामा एकजनालाई मात्र छ भनेपछि 40% चान्स हुन्छ डायबिटिज हुने, एउटा त्यो भयो।
वंशाणुगत भयो,
अर्को चाहिँ जस्तै अब खानपिनहरू बारेन भने मोटोपन हुन्छ, मोटोपन भयो भने चाहिँ डायबिटिज हुने चान्सेस भयो, डायबिटिज हुने चान्सेस भयो। अब यो आमा बुवामा भए पछाडि हुने छ भने पनि हुँदैन, जस्तै अब कोही चाहिँ अब जे डेली चाहिँ अब एक्सर्साइजहरू गरिरहेछ, फिजिकल एक्टिभिटीहरू गरिरहेछ भने, शारीरिक गतिविधिहरू भयो होइन, शारीरिक व्यायामहरू भयो, यिनीहरू गरिरहेछ भने त्यसले डायबिटिज चाहिँ हुँदैन होइन।
जस्तो तपाईँले भन्नुभयो नि कि 90% चाहिँ आमाबाबाट सर्ने चान्सेसहरू हुन्छ भनेर, जस्तै एउटा गर्भवती महिला हुनुहुन्छ र उहाँले जन्म दिने जुन बच्चा हुन्छ त्यो बच्चामा चाहिँ डायबिटिज हुने सम्भावना कतिको हुन्छ?
जस्तै जन्म भइसके पछाडि चाहिँ चान्सेस हुन्छ होइन डायबिटिज हुने।
जेस्टेसन मतलब उहाँको पाठेघरमा बसेको बेला चाहिँ हुँदैन।
पाठेघरमा भएको बेला चाहिँ अब मोटोपनहरू हुने, बच्चा मोटोपन हुने, त्यस पछाडि अब जन्मिने बेलामा अब विभिन्न थरीको चाहिँ समस्याहरू हुने चाहिँ हुन्छ, तर त्यति बेला चाहिँ डायबिटिज चाहिँ हुँदैन। डायबिटिज चाहिँ पछि देख्ने, चाहिँ बर्थ चाहिँ
आफ्टर बर्थ चाहिँ हुनसक्छ। त्यो आफ्टर बर्थको डायबिटिजलाई रोक्न सकिन्छ?
आफ्टर बर्थको चाहिँ डायबिटिजलाई चाहिँ जस्तै अब त्यहाँनिर अब पेनक्रियास सेलहरू चाहिँ अब राम्रै छ भने चाहिँ त्यसलाई रोक्न सकिन्छ, किनभने जुन मैले भनेँ नि अब 90% चान्सेस चाहिँ दुइटै पेरेन्ट्समा छ भनेर हुन्छ, 40% चान्सेस चाहिँ एकजनामा छ भनेर हुन्छ। तर गर्भ अवस्थाको चाहिँ डायबिटिज कस्तो हुन्छ भनेपछि बच्चा जन्मेपछि आमामा चाहिँ जान्छ त्यो डायबिटिज होइन, गर्भ भएको बेला मात्र हुने हो। अब 10%मा चान्सेस हुन्छ, अब पछि चाहिँ हुने, तर चाहिँ प्रायः चाहिँ दबाईहरू सबै बन्द हुन्छ केही हप्तापछि होइन, त्यो चाहिँ जान्छ। त्यति बेला बच्चामा हुने होइन कि अब पछि चाहिँ हुने हो। तर त्यो कस्तोमा हुने भनेपछि अब कुनै चाहिँ अब जसले चाहिँ अब हुन्छ नि अब शारीरिक गतिविधि गरेन होइन, शारीरिक व्यायामहरू गरेन, अब जुन हामी बिहान भन्छौँ नि अब शारीरिक व्यायाम गर्नुहोस्, आधीदेखि 1 घन्टा गर्नुहोस्, त्यसपछि बसेर योगा गर्नुहोस्, जाँड रक्सी चुरोट खैनी गुटखाहरू नखानु भन्छौँ नि, यति कुरा गर्नुभएको छ भने हुँदैन डायबिटिज।
जस्तै एउटा डाटा पनि छ नि डाक्टर साहब कि प्रत्येक 10 जनामा चाहिँ एकजनालाई डायबिटिज देखिन्छ र 100 जनालाई डायबिटिज छ भने 50 जनालाई त थाहा पनि हुँदैन कि मलाई डायबिटिज छ।
यो डाटा के छ, बढ्दो क्रममा छ, घट्दो क्रममा छ? वास्तवमा यो यति रेसियोमा, यो रेसियोमा अगाडि बढ्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
यो डाटा एकदमै चाहिँ ऊ डाटा मतलब एउटा इन्टरनेसनल डायबिटिज फेडरेसन छ हाम्रो विश्वको एउटा चाहिँ त्यो उहाँको त्यसको डाटा हो हैन। यो साँच्ची भन्नुपर्दा चाहिँ अब जस्तै 100 जनामा डायबिटिज छ भने 50 जनालाई थाहा नै छैन कि मलाई डायबिटिज छ भनेर हो। अब सपोज 100 जनाले दबाई खाइरहनु भएको छ भने 50 जनाको सुगर कन्ट्रोलमा छैन हैन। त्यसले गर्दा यो चाहिँ अब उहाँले चाहिँ अब समय समयमा जाँच नगरेर हो कि होइन, अब अलिकति त्यो थाहा नभएर हो कि कतिलाई कन्ट्रोल भन्ने के भन्ने त्यो चाहिँ थाहा नभएर पनि हुनसक्छ।
जस्तो सुगर बिरामीलाई नि नर्मली मैले अघि पनि कुरा गरेँ, जस्तो धेरै चिनी, धेरै आलु, धेरै चक्लेट आइटमहरू, स्विट्सहरू धेरै खाँदाखेरि चाहिँ सुगर लाग्छ, यो धेरै खानु हुँदैन, यो नखा भन्ने एउटा जुन हामी एउटा नेपाली कल्चरमा मिथ छ, एउटा अन्धविश्वास, त्यो वास्तवमा मिथै हो कि त्यो रियालिटी हो?
यस्तो छ, सुगर र आलु के खाएर चाहिँ डायबिटिज लाग्ने होइन कि धेरै खाएर होइन, शारीरिक गतिविधि कम गरेर होइन। जस्तै अब एउटा भन्छ नि, अब बसिराख्नु भनेको चोट खाए बराबर नै हो। जति चोट खाएर तपाईँको शरीरलाई हानि गर्छ त्यति चाहिँ तपाईँ बसिराख्नु भयो भने त्यति चाहिँ हानि गर्छ कि। यदि त्यो खाइरहनु भएको छ होइन, ठिक्कको मात्रामा खाने हो, त्यस पछाडि अब तपाईँको शारीरिक गतिविधिहरू गरिरहनु भएको छ होइन, भनेपछि डायबिटिज लाग्दैन।
त्यस्तो चाहिँ छैन। जस्तो नर्मली डायबिटिज चिनी रोगका बिरामीहरूले हुन्छ नि कि होइन मलाई त रोग लाग्यो, चिनी रोग लाग्यो, मलाई देखा पऱ्यो भन्छन् होइन, तर म मेडिसिन चाहिँ खान्न, म औषधि चाहिँ खान्न, म बरु व्यायाम गर्छु होइन, म एक्सर्साइज गर्छु, म खानपिन कन्ट्रोल गर्छु, तर म मेडिसिन चाहिँ खान्न, म यत्तिकै चाहिँ म मेरो सुगरलाई चाहिँ कन्ट्रोल गर्छु भन्ने उहाँहरूको जुन एउटा कन्सेप्ट छ, त्यो यथार्थमा मतलब त्यो एकदम सान्दर्भिक छ कि होइन, यो चाहिँ गलत हो?
यो एकदमै यो कुरो हो राकेशजी। हेर्नु कस्तो छ भनेपछि जब रोग लाग्छ नि अनि मान्छेले भन्छ म अब चाहिँ एक्सर्साइज गर्छु, म चाहिँ अब त्यस पछाडि योगा गर्छु होइन, खाना बार्छु भनेपछि सबैलाई थाहा हुँदो रहेछ कि एक्सर्साइज गऱ्यो भने के अरे खाना बाऱ्यो भने रोग लाग्दैन भनेर होइन, त्यो थाहा रहेछ कि। भनेपछि रोग लागे पछाडि म गर्छु भनेपछि होइन, पहिलादेखि नै गऱ्यो भने रोग लाग्दैन नि त हो। अब यो जनचेतना चाहिँ अब खास हुनुपर्ने हो होइन। त्यसले गर्दा अब हामी पनि अहिले ओपिडीमा मैले के गर्ने गरेको छु भनेपछि यो तिनवटा कुरा चाहिँ म अब के अरे एउटा कम्पलसरी नै चाहिँ अब त्यहाँनिर अब त्यो औषधिसँगै म लेखिदिन्छु होइन, तिनवटा कुरा गर्नै पर्ने हुन्छ।
कम्पलसरी नै।
बिहान बिहान चाहिँ उठेर आधीदेखि 1 घन्टा चाहिँ शारीरिक गतिविधिहरू होइन, शारीरिक व्यायामहरू गर्नु, आधी घन्टा बसेर योगा गर्नु र जाँड रक्सी चुरोट खैनी गुटखा नखानु भनेर होइन। अब यो जस्तै अब रोग त लागिसक्यो होइन, अब त्यसलाई कन्ट्रोल गर्ने भनेको दबाईले नै हो। अब त्यति बेला चाहिँ एउटा दबाईले कन्ट्रोल हुन्छ हो। अब कतिले चाहिँ के भन्छ भनेपछि होइन म शारीरिक गतिविधि गर्छु, खानपिन बार्नुहोस् हो, बार्नुहोस्, त्यो राम्रो कुरा हो होइन। अब दबाई चाहिँ अहिले खानु, पछि बार्दै गर्नुभयो भने जस्तै अब डायबिटिजमा कस्तो हुन्छ भने अलिकति मोटोपना भयो भने अब तौलदेखि 10 देखि 15 केजी चाहिँ तौल घटायो भने 10 देखि 15% तौल घटायो भने कहिलेकाहीँ त्यो रिमिसन भन्छ कि डायबिटिज चाहिँ रोग चाहिँ अब त्यहाँ राम्रो पनि हुनसक्छ होइन, त्यो चाहिँ भन्छ। तर त्यो चाहिँ जस्तै अब 5 वर्ष मात्र भएको छ डायबिटिज भएको, अलिक धेरै मोटोपन छ, अलिकति उमेर धेरै भएको छैन भने त्यस्तोमा चाहिँ त्यो रिमिसन चाहिँ हुन्छ होइन। भनेपछि र दबाई चाहिँ त्यति बेला नखायो भने समस्या विभिन्न थरी हुन्छ नि त, रोग त नराम्रो होइन नि त। अब कहिलेकाहीँ के हुन्छ भनेपछि अब यो रोग अब यस्तो हेर्नुभयो भने त एउटाले एउटा अब पुस्तैनी भन्छ होइन, अब एउटा पुस्ताले दिएको एउटा उपहार जस्तै पनि हुन्छ यो रोग होइन। अब सम्पत्ति आउँदा खुसी हुने, रोग आउँदा चाहिँ दुःखी हुने होइन, त्यो होइन। भनेपछि यो चाहिँ रोग होइन, एउटा तत्त्व हुन्छ इन्सुलिन भन्ने, एउटा चाहिँ इन्सुलिन भन्ने तत्त्व हुन्छ, ऊ चाहिँ अब कमीले गर्दा अथवा चाहिँ राम्ररी काम नगरेर होइन भएको रोग हो होइन। यसबाट समस्या चाहिँ जटिलता हो, एकदमै जटिल।
आखिरमा त्यो इन्सुलिन जुन बन्दैन त्यो त हाम्रै केयरलेसले हो होइन, हाम्रै खानपिन राम्रो नभएर, हाम्रै एक्सर्साइजहरू जुन हाम्रो शरीरलाई चाहिन्छ त्यो नपुगेर त भएको हो नि त।
जुन हामी भन्छौँ नि इन्सुलिन राम्ररी काम गर्दैन भनेर भन्छौँ नि, जस्तै एक्सर्साइजहरू गऱ्यो भने इन्सुलिनको चाहिँ सेन्सिटिभिटी बढ्छ, उसले चाहिँ राम्ररी काम गर्छ। अब एक्सर्साइज जस्तै मोटोपन छ, पेनक्रियाज भन्ने ग्ल्यान्डमा बोसो गएर बस्छ, अब त्यहाँ त्यो बिटा सेलले कसरी राम्ररी काम गरेछ होइन, त्यसले गर्दा इन्सुलिन राम्ररी।
जस्तो अघि डाक्टर हामीले दुईवटा तिनवटा बारेमा भन्नु, एउटा जेस्टेसनल कुरा गऱ्यौँ, अर्को टाइप 1 र एउटा टाइप 2 गऱ्यौँ।
यहाँ एउटा प्री डायबिटिज भन्ने पनि हुन्छ होइन, त्यो वास्तवमा के हो त्यो प्री डायबिटिज चाहिँ?
प्री डायबिटिज कस्तो छ भनेपछि जस्तै एउटा नर्मल ब्लड सुगर भयो, जस्तै अब तपाईँको कस्तो छ भनेपछि जस्तै अब जस्तै अब जसमा चाहिँ अब तपाईँकोमा सुगर छैन भन्नलाई नि जस्तै 70देखि चाहिँ 100 छ, 100को बिचमा खाली पेटको सुगर छ भनेपछि सुगर होइन है। अर्को नर्मलमा अर्को चाहिँ 140भन्दा मुनि खाना खाएर छ भने सुगर होइन। नर्मली चाहिँ यति भयो भने चाहिँ सुगर होइन। खाली पेटको चाहिँ 70देखि 100 र खाना खाएको 140भन्दा मुनि छ भने
जसलाई हामी फास्टिङ र पिपी पनि भन्छौँ,
फास्टिङ पिपी भनेपछि रेन्डम कुनै बेला जाँच गर्नुभयो तपाईँले, जस्तै रेन्डम गर्नुभयो, कुनै बेला गएर जाँच गर्नुभयो, तपाईँको 140भन्दा मुनि छ भने तपाईँलाई सुगर होइन हो, त्यो भयो।
ऱ्यान्डम पनि।
अर्को कस्तो छ भनेपछि जस्तै एउटा चाहिँ अब सुगर भनौँ न, अब सुगर रोग लागेछ भनेपछि जस्तै अब तपाईँको एउटा खाली पेटको जाँच हुन्छ, त्यो चाहिँ 126भन्दा माथि जानु पर्यो हो, 126 mg per DL भन्दा।
ओके, एकछिन, जस्तो ऱ्यान्डमली गर्दाखेरि 140 भन्दा मुनि हुनु पऱ्यो र हामीले स्पेसिफिक खाली पेट र खाना खाएको 2 घन्टा पछाडि गर्ने कुरा गर्दैछौँ अहिले। सो त्यो खाली पेटको कन्डिसन चाहिँ 126 जानु भएन।
यस्तो छ। जस्तै अब रेन्डममा हामीले गऱ्यौँ, रेन्डमली गयौँ होइन, अब त्यति बेला चाहिँ मेरो चाहिँ अब 170 देख्यो हो, अब त मैले त अब जानु पऱ्यो डायबिटिज हो कि भनेर जाँच त गर्नु पऱ्यो होइन। अब त्यो जाँच गर्दाखेरि जस्तै अब खाली पेटको जाँच गऱ्यौँ, खाना खाएर गरौँ, त्यस पछाडि जस्तै हामीले चाहिँ अब ग्लुकोज पाउडर खायो होइन, ग्लुकोज पाउडर खाएको त्यस पछाडि फेरि चाहिँ हामी चाहिँ 2 घन्टा पछि हेर्छौँ, त्यो चाहिँ 200भन्दा बढी छ भनेपछि डायबिटिज हो। अर्को चाहिँ के छ भनेपछि जस्तै एउटा चाहिँ अब रेन्डमली गऱ्यो, 200भन्दा बढी छ र चाहिँ लक्षण देखिरहेछ भनेपछि डायबिटिज हो।
नर्मल्ली डाक्टर साहब कस्तो हुन्छ भने सुगर त हामीले विभिन्न किसिमले चेक गऱ्यौँ, एउटा खाली पेट खानापछि होइन भन्ने हुन्छ, त्यसमा एउटा HbA1c पनि हुन्छ। वास्तवमा यो टेस्ट के हो, यो किन आवश्यकता छ, यो टेस्ट गरिसके पछाडिको फाइदाहरू र नगर्दाखेरिको घाटाहरू के के हुनसक्छ त बिरामीलाई?
जस्तै अब यो HbA1c भनेको नि तपाईँको 3 महिनाको औसत सुगर दिन्छ कि तपाईँ औसत शरीरमा तपाईँको सुगरको मात्रा कस्तो थियो भनेर, रगतमा सुगरको मात्रा 3 महिनादेखि कस्तो थियो भनेर दिन्छ कि। सबभन्दा विश्वासिलो टेस्ट यही हो है। अब फास्टिङ के हुन्छ भने मलाई भोलि जाँच गर्नु छ, आज कम खायो भनेपछि कम देखाउँछ। पिपी के छ मलाई फेरि जाँच गर्नु छ, अलिकति खाना कम खायो भनेपछि त्यो कम देखाउँछ होइन। सबभन्दा त्यो 3 महिनाको चाहिँ औसत सुगर देखाउने चाहिँ राम्रो हुन्छ।
भनेपछि इफिकेसी चाहिँ यसमा राम्रो हुन्छ, 3 महिनाको सुगर लेभलको।
त्यो चाहिँ आरबिसीमा हेर्छ। जस्तै अब आरबिसीले चाहिँ आरबिसीको चाहिँ अब जीवनकाल त अब 120 दिन हुन्छ नि त होइन।
जस्तो डाक्टर साहब एउटा भनाइ छ नि कि चिनी रोग लागेको मान्छेलाई चाहिँ एउटा डिजिटल डिटक्स गर्नु सकिन्छ या एउटा मन्त्र छ ABCDEF मन्त्र छ होइन, त्यो हाम्रो अडियन्सलाई भनिदिनु न वास्तवमा यो डिजिटल डिटक्स भनेको के हो र यो ABCDEF मन्त्र के हो?
डिजिटल डिटक्स के हो भनेपछि नि अहिले चाहिँ जस्तै अब सबैलाई यो डिजिटलको लत छ नि त होइन, मोबाइलको लत छ नि होइन। अब मोबाइलको लत छ भनेपछि मोबाइल चलायो भने जस्तै अब सुत्नुभन्दा अगाडि होइन, आज आधी घन्टा अगाडि नहेर्नु भन्छु, सुतेर उठे पछाडि चाहिँ आधी घन्टा नहेर्नु भन्छु। अब त्यति बेला कस्तो हुन्छ भनेपछि जस्तै अब सुत्नुभन्दा अगाडि हेरिरहनु भएको छ, त्यति बेला त अब स्टेरोइडहरू रिलिज हुन्छ कि कोर्टिसोलहरू रिलिज हुन्छ, हार्मोनहरू चाहिँ रिलिज भयो, त्यसले गर्दा के हुन्छ तपाईँको चाहिँ निन्द्रा लाग्दैन। अब निन्द्रा लाग्दैन झन् तपाईँको त्यो हार्मोनहरू रिलिज हुँदै गयो हुँदै गयो, त्यसले गर्दा चाहिँ अब स्टेरोइडले पनि त सुगर बढ्छ नि त होइन, सुगर चाहिँ बढ्छ, विभिन्न रोग लाग्छ कि खास। त्यसले गर्दा अहिले चाहिँ कस्तो छ भने एकदमै त्यो कन्सेप्ट आइरहेछ, अब डिजिटल डिटक्स गर्नु भन्छ कि सुत्नुभन्दा आधी घन्टा अगाडि नहेर्नु होइन, सुते पछाडि उठे पछाडि चाहिँ आधी घन्टा नहेर्नु, किनभने बिहान चाहिँ जुन अब हाम्रो बानी हुन्छ नि उठ्ने बित्तिकै के भयो होइन के भयो त्यो चाहिँ त्यो हेर्ने बानी हुन्छ नि, त्यसले गर्दा अब फेरि चाहिँ स्टेरोइडहरू रिलिज भयो होइन, अब त्यसपछि हार्मोनहरू रिलिज हुन्छ, अब त्यस पछाडि त्यो भएको त्यो अब दिनभरि त्यो अल्छीपन भन्ने होइन, त्यो एउटा चाहिँ एकदमै नराम्रो तरिका हो।
सो सर्टली भन्दाखेरि चाहिँ डिजिटल डिटक्स भनेको चाहिँ सुत्नुभन्दा आधी घन्टा 1 घन्टा अगाडि नहेर्ने, स्क्रिनिङ नगर्ने र बिहान उठ्ने बित्तिकै पनि नगर्ने,
डिजिटल डिटक्स भनेको कस्तो हुन्छ भने जस्तै अब तपाईँको चाहिँ अब डिजिटल हेरिरहनु पर्छ होइन, त्यसलाई डिटक्स गर्नुहोस्, लाइक अब शरीरबाट घटाउनु
घटाउनु पऱ्यो ताकि विभिन्न किसिमका स्टेरोइडहरू रिलिज हुँदैन र हामीलाई जुन जुन एउटा फ्लोमा बडीको स्ट्रक्चरले मागिरहेको हुन्छ त्यो चिजहरू हुन्छ, डिस्टर्बेन्सहरू हुँदैन। जस्तो एउटा मन्त्र पनि छ नि ABCDEF मन्त्र भन्ने छ एउटा के होइन, त्यो मन्त्र चाहिँ वास्तवमा कतिको इफेक्टिभ हुन्छ हाम्रो अडियन्सलाई भनिदिनु न कि वास्तवमा यो डायबिटिज
एकदमै हो। जस्तै अब यदि चाहिँ डायबिटिज छ भने नि, जस्तै एउटा हामी चाहिँ रोगी HbA1c हेर्छौँ कि ए भनेको HbA1c हो कि खास ए जुन हुन्छ नि त्यो चाहिँ HbA1c हो। त्यो चाहिँ कस्तो छ भनेपछि हामीले जहिले पनि नि सुगर भएको बिरामीमा नि 7 भन्दा मुनि भयो भने, जस्तै अब मेन कस्तो छ भनेपछि जस्तै सुगर रोग लाग्यो होइन, सुगर रोग लागे पछाडि चाहिँ अब रोग त नराम्रो होइन, यसबाट हुने समस्या पो नराम्रो हो नि त, नराम्रो। जस्तै आँखामा होइन, आँखाको दृष्टि पर्दामा हानि गर्छ, त्यस पछाडि अब मुटुमा हानि गर्छ, त्यसपछि किडनीमा हानि गर्छ, नसामा हानि गर्छ, त्यसपछि खुट्टाको अब घाउ हुने त्योहरू हुने चाहिँ त्यो सम्भावना हुन्छ।
किडनीमा हुन्छ।
त्यो चाहिँ नराम्रो हो कि। त्यसले गर्दा चाहिँ जहिले पनि टार्गेट गर्दाखेरि HbA1c 7 भन्दा मुनि नै हुनुपर्छ। यो भयो भने चाहिँ अरू समस्याहरू हुँदैन कि, तपाईँको कन्ट्रोल बुझिन्छ कि सुगर छ तर तपाईँको सुगर कन्ट्रोल भन्छौँ नि हामी, नियन्त्रणमा छ भन्छौँ नि, त्यो चाहिँ नियन्त्रणमा भएको चाहिँ बुझिन्छ।
ए भनेको त्यो टेस्ट भयो, बी भनेको
बी भनेको ब्लड प्रेसर भयो, किनभने अब सुगर छ, ब्लड प्रेसर तपाईँको 140/90 भन्दा माथि छ भने शरीरलाई हानि गर्ने चाहिँ एकदमै सजिलो हुन्छ कि, जस्तै किडनीलाई हानि गर्ने, प्रेसरले पनि त किडनीलाई हानि गर्छ नि, मुटुलाई हानि गर्ने होइन, त्यो चाहिँ सजिलो हुन्छ कि। त्यसले गर्दा जहिले पनि चाहिँ 140/90 भन्दा मुनि नै ब्लड प्रेसर हुनुपर्छ होइन। सी भनेको कोलेस्ट्रोल। अब एउटा चाहिँ हामी चाहिँ राम्रो कोलेस्ट्रोल भन्छौँ, एउटा चाहिँ नराम्रो कोलेस्ट्रोल भन्छौँ नि, एलडिएल होइन, त्यो त नराम्रो। जति पनि अब तपाईँको मुटुघात भयो, पक्षघात भयो, सबै चाहिँ यो एलडिएल कोलेस्ट्रोलले गराउने होइन, नराम्रो कोलेस्ट्रोल। भनेपछि यदि चाहिँ डायबिटिज छ भने 70 भन्दा मुनि भएको राम्रो
cholesterol, Good cholesterol,
कोलेस्ट्रोललाई। LDL छ नि होइन, good bad, LDL चाहिँ 70 भन्दा मुनि भएको राम्रो है।
bad cholesterol छ। ओके,
अब 100 भन्दा मुनि भन्छ, तर 70 भन्दा मुनि भयो भने चाहिँ समस्या चाहिँ हुँदैन, त्यो एउटा भयो। अनि अब डी भनेको एउटा डिसिप्लिन भयो, डिसिप्लिन हो, खास अनुशासन हो कि, एकदमै अनुशासित जीवन चाहिन्छ है, एकदमै अनुशासित खानपिनमा है, तपाईँको शारीरिक व्यायामहरूमा होइन, सबैमा एकदमै अनुशासन।
आफैले आफूलाई अनुशासनमा राख्ने,
जस्तै डिजिटलको कुरा पनि आउँछ, मोबाइलहरू पनि हेर्नुहुन्छ, त्यो पनि अलिकति अनुशासन चाहिँ हुनु पर्यो
मतलब आफैले के गर्ने के नगर्ने, कति बजे सुत्ने, कति घन्टा सुत्ने, कति बजे उठ्ने होइन। अब एउटा भनाइ छ कि साधारण मान्छेले 10,000 पाइला दिनमा हिँड्नुपर्छ भन्ने एउटा भनाइ छ, त्योमा ध्यान दिनु पर्यो, खानपिन कन्ट्रोल गर्नु पर्यो होइन। सो यो सब चिजहरू डिसिप्लिनमा पर्यो
डिसिप्लिनमा। त्यसपछि तपाईँको आयो ई भनेको आई। अब डायबिटिजले त आँखामा असर गर्छ।
एकदमै।
एउटा अन्धोपनको चाहिँ प्रमुख कारणमध्ये चाहिँ यो डायबिटिजले गर्दा जुन हाम्रो हुन्छ नि दृष्टिपर्दामा हानि गर्छन्, त्यसले गर्दा पनि अन्धोपन हुन्छ होइन, एउटा प्रमुख कारणमध्ये हो। त्यसले गर्दा अब जुन मैले भनेको थिएँ नि त्यसको चाहिँ अलिक हुन्छ नि, अब जस्तै तपाईँको अब उमेर 30 वर्षभन्दा मुनि छ हो, र अर्को चाहिँ टाइप 1 डायबिटिज छ हो, भनेपछि थाहा पाएको 5 वर्षपछि चाहिँ जाँच गर्नुपर्ने हुन्छ आँखाको, त्यसपछि हरेक वर्ष चाहिँ जाँच गरिराख्नुपर्ने हुन्छ। टाइप 2 छ भनेपछि थाहा पाएको बेला नै आँखाको जाँच गर्नुपर्छ, त्यसपछि हरेक वर्ष चाहिँ जाँच गरिराख्नुपर्छ। कुनै समस्या चाहिँ कस्तो हुन्छ भने आँखामा भने आँखाको समस्या चाहिँ यो साइडबाट आउँछ कि, बिचमा चाहिँ अब हुन्छ नि दृष्टिमा समस्या आएको बेला धेरै ढिलो भइसकेको हुन्छ कि, त्यसले गर्दा चाहिँ हरेक वर्ष चाहिँ जाँच गरेको चाहिँ राम्रो हुन्छ होइन।
ओके,
यो भनेको फुट हो कि है, हामीले सबभन्दा चाहिँ एकदमै भनौँ न अब हेरचाह नगर्ने पछि भनेपछि यो खुट्टा नै हो कि है, फुट भनेको खुट्टा भयो नि त, फुट भयो, फुट भनेको चाहिँ खुट्टा भयो होइन।
एफ भनेको फुट, हजुर
सबभन्दा बढी चाहिँ अब हुन्छ नि एउटा खुट्टालाई धेरै उ गर्दैनौँ हामीले, तर डायबिटिजले गर्दा के हुन्छ भनेपछि नसामा असर गर्छ। सबभन्दा बढी चाहिँ असर गर्ने चाहिँ खुट्टाको नसामा हो कि।
ओके,
त्यसले गर्दा केही कुरा चोट लागेको, केही कुरा घोचेको चाहिँ जति अरूलाई थाहा हुन्छ त्यो चाहिँ डायबिटिज भएको बिरामीलाई थाहा हुँदैन। त्यसले हामी के भन्छौँ भनेपछि घरभित्र होस् घर बाहिर होस् खाली खुट्टा नहेर्नु, घरको चप्पल छुट्टै राख्ने, किनभने अप्सन त दिनु पऱ्यो, किनभने कतिको हुन्छ नि अब बाहिरको चप्पल चाहिँ अब घरभित्र नल्याउने भनेर हुन्छ नि, घरको चप्पल छुट्टै राख्नु, बाहिरको चप्पल छुट्टै राख्नु, किनभने घरमा पनि त किल्ला फालेको हुन्छ नि त, घोच्ने चान्सेस हुन्छ, किनभने घाउ नहोस् भनेर हुन्छ कि, घाउ भयो भने पनि निको हुँदैन, निको भएन भने फेरि हड्डी समात्छ अनि खुट्टा काट्नुपर्छ, औँला काट्नुपर्छ। त्यसले गर्दा चाहिँ त्यो भयो। अर्को चाहिँ के छ भनेपछि जस्तै सधैँ राति चाहिँ खुट्टालाई चाहिँ धोएर पखालेर सुत्नुपर्ने हुन्छ हो, औँलाको बिचमा सुक्खा राख्ने, किनभने त्यहाँ अब इन्फेक्सन हुने चान्सेस भयो नि त होइन, त्यसले गर्दा औँलाको बिचमा कपडा लिएर चाहिँ सुक्खा राख्नुपर्ने हुन्छ। बाहिर बाहिर कहिलेकाहीँ लोसन लाउँदा हुन्छ, तेल लाउँदा हुन्छ, र नङ काट्दाखेरि कहिलेकाहीँ कतिको बानी हुन्छ नि मासुबाट नङ तान्ने, त्यो चाहिँ नगर्ने, न त घाउ हुन्छ नि त। त्यसले गर्दा के गर्ने, नुहाए पछाडि जब नरम भएको बेला हुन्छ नि सिधा गरेर नङ काट्नुपर्ने हुन्छ हो। र जस्तै अब खुट्टाको जुन हामी चप्पल लाउँछौँ त्यो अब बिचमा एउटा लोटी भएको डन्ठा भएको चप्पल हुन्छ नि, त्यो बिचमा घाउ हुने सम्भावना आउँछ नि, त्यो फिता भएको हुन्छ नि, त्यो चाहिँ नलाउने, अलिकति मुख फराकिलो भएको चप्पल जुत्ताहरू लाउने होइन, अलिक कम्फर्टेबल जुत्ताहरू लाउँदा पनि अलिकति झारेर लगाउने, त्यसमा ढुङ्गा पसेको हुन्छ, त्यसले घाउ बन्न सक्छ, कहिलेकाहीँ किल्ला घोचेको हुन्छ, त्यसले गर्दा पनि घाउ
खरौ टाइपको। सो नर्मली हामीले खुट्टालाई केयर गर्नु पर्यो, एकदमै केयर गर्नु पर्यो।
एकदमै केयर गर्नुपर्ने हुन्छ, किनभने त्यो खुट्टाको समस्या भएर धेरै आइरहेछ इमर्जेन्सीमा हो। अब यसमा हेर्दाखेरि चाहिँ के छ भनेपछि बिरामीको गल्ती देखिरहेको छैन कि, अलिकति बिरामीको चाहिँ गल्ती छैन कि, किनभने अब अलिकति त हामीले पनि भनिदिनु पर्ने हुन्छ, हामी डक्टरकै गल्ती जस्तो देखिरहेछ कि, किनभने अब दबाई दिनु त
जसले पनि दिएकै छ,
दबाई दिनु भनेको त 10% मात्र हो, 90% कुरा बिरामीसँग भएकै हुँदैन। 90% भनेको त खानपिनदेखि लिएर होइन, शारीरिक गतिविधिदेखि लिएर खुट्टाको केयरहरूदेखि लिएर होइन। अब खुट्टाको बारेमा भन्दाखेरि 10 मिनट मात्र हामीले भनिदियो भने अथवा 5 मिनट मात्र भनिदियो भने त्यो चाहिँ जिन्दगीभरि समस्या हुँदैन कि, यति मात्र अलिकति केयरफुल भयो भने चाहिँ।
सो नर्मली डायबिटिजको बिरामीले चाहिँ खुट्टाको हेरचाह र स्याहार चाहिँ एकदम विशेष रूपमा गर्नु पऱ्यो, डिसिप्लिनलाई मान्नु मेन्टेन गर्नु पऱ्यो। र चाहिँ एउटा मिथ पनि छ नि, या रियालिटी भनौँ, यो अन्धविश्वास भनौँ या रियालिटी भनौँ कि मान्छेलाई चिनी रोग लाग्यो होइन, चिनी रोग लागिसके पछाडि कि त उसको वेट गेन गर्छ, उसले आफै वेट उसको बढ्छ या घट्छ होइन, या कि त उसको छालाहरू कालो हुन्छ भन्ने एउटा तँलाई सुगर लागेछ तेरो छाला त कालो भइरहेछ भन्ने टाइपको एउटा कन्सेप्ट पनि छ नि मान्छेमा। वास्तवमा यो रियालिटी हो कि
यस्तो छ कि जस्तै तपाईँको चाहिँ अब यो घाँटीको पछाडिको जुन हुन्छ नि छाला, त्यो चाहिँ कालोपन देख्यो भने, कालोपन भनेपछि अब खैरो देखिरहेछ भनेपछि त्यसमा चाहिँ चान्सेस हुन्छ डायबिटिजमा त्यहाँनिर देख्छ होइन। त्यस्तो छ भनेपछि डायबिटिजको जाँच गर यस गर्नुपर्ने हुन्छ होइन। तर चाहिँ डायबिटिज लागेर चाहिँ मान्छे कालो हुने होइन अथवा त्यो हुने होइन,
त्यस्तो हुँदैन। मतलब चिनी रोग लाग्यो यो मान्छेलाई चाहिँ त्यो कारणले चाहिँ मतलब यसको शरीरको छालाको कालो भयो भने चाहिँ त्यो हुँदैन। तर वेट गेनको पक्षमा
यस्तो छ कि डायबिटिज लागेर मोटोपन हुने होइन कि मोटोपन भएर डायबिटिज लाग्ने हो।
भनेपछि होइन, नर्मल मान्छेले के भन्छन् भने यसलाई चिनी रोग भेट्यो त्यस कारणले गर्दा चाहिँ यसको वेट बढिरहेछ या यसको वेट घटिरहेछ, कसैलाई बढ्छ कसैलाई घट्छ भने मान्छे विभिन्न किसिमको एउटा हुन्छ नि त, मान्छे अब भनाइ छ नि, सो त्यो चाहिँ होइन।
यस्तो छ कि जस्तै अब डायबिटिज छ, सुगर धेरै बढ्यो, सुगर धेरै बढेर वेट चाहिँ घट्छ, सुगर धेरै बढेपछि दबाई खानुभएको छैन भने नि अब तपाईँको के हुन्छ भनेपछि त्यो मासुहरू चाहिँ त्यहाँ चाहिँ असर गर्छ कि, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ तौल घट्ने हो होइन। र डायबिटिज लागेर चाहिँ तौल चाहिँ बढ्ने होइन।
ओके, जस्तो हामी कार्यक्रम the health सोमा छौँ भने आज हामीसँग एडिसनल प्रोफेसर डाक्टर अजय यादव हुनुहुन्छ। उहाँ चाहिँ कन्सल्टेन्ट फिजिसियन तथा डायबेटोलोजिस्ट हुनुहुन्छ र बीबीकेएचएस धरानमा कार्यरत हुनुहुन्छ। आज हामी विशेष गरी डायबिटिज चिनी रोग सम्बन्धी विभिन्न विषयमा छलफल गरिरहेका छौँ। डाक्टर साहब, जस्तै एउटा कुरा नर्मली मान्छेमा हुन्छ नि कि मलाई चिनी रोग लाग्यो, अब यो खानु हुँदैन त्यो खानु हुँदैन होइन, मैले फलफुलमा यो खानुपर्छ अथवा मैले सागसब्जीमा यो खानु हुँदैन, मैले वाइट सुगरै खानु हुँदैन, सक्खर खानुपर्छ होइन, उखुको जुस खानु हुँदैन, यो विभिन्न किसिमका कन्ट्रोभर्सी कुराहरू छ नि। यो तपाईँले एकदम सर्टकटमा एज अ बिङ डायबेटोलोजिस्ट वास्तवमा खानपिन चाहिँ कस्तो मिलाउनु पर्ने हुन्छ यो डायबिटिज भएको बिरामीले, मतलब फ्रुट्समा के खाने के नखाने कति खाने?
यो खानपिनमा नि, खानपिनमा चाहिँ कस्तो छ भने राकेशजी, अब खास भन्ने हो भने नि तपाईँको 70 देखि 80% चाहिँ रोग धेरै खाना खाएर लागेको हो, जुन अहिले रोग लागिरहेछ नि। खानपिन चाहिँ कन्ट्रोल हुँदैन, मान्छेले कन्ट्रोल गर्छु भनेर भन्छ नि होइन, कन्ट्रोल चाहिँ हुँदैन कि। जुन कार्बोहाइड्रेट हुन्छ नि, जुन भात अथवा रोटीमा पाउँछ नि बढी हो, त्यो चाहिँ खाँदाखेरि कन्ट्रोल हुँदैन कि।
होइन, मैले मेरो क्वेसन भनेको चाहिँ लाग्यो सुगर लाग्यो बिरामीलाई, अब के खाने के नखाने भन्ने एउटा मान्छेमा कन्फ्युजन हुन्छ होइन। मैले फलफुलमा यो होइन स्याउ खानु हुँदैन, आँप खानु हुँदैन, उखुको जुस खानु हुँदैन, वाइट राइस खानु हुँदैन, ब्राउन राइस खानुपर्छ। एउटा जुन मान्छेमा छ नि यो विभिन्न किसिमको कुराहरू, अन्डरग्राउन्डको जस्तो जमिन मुनि फलेको फलफुलहरू अथवा भेजिटेबल्सहरू खानु हुँदैन। मतलब नर्मली मैले भन्नु खोजेको यहाँलाई के भने चिनी रोग त लाग्यो, अब रोग लाग्यो निको त हुँदैन, एउटा खालि हामीले कन्ट्रोल गर्न सक्ने हो होइन। तर मान्छेमा चाहिँ एउटा बेसिक कन्सेप्ट कस्तो हुँदो रहेछ भने रोग त लाग्यो, अब सम्पूर्ण चिज त खानै हुँदैन, अब मैले रोग कसरी निको गर्ने, ओभरटेक कसरी गर्ने रोगलाई भन्ने एउटा मान्छेमा कन्सेप्ट छ नि, क्वेसन छ, जुन सेल्फ क्वेसन भन्नुहुन्छ। पाहुना पनि गयो, उहाँलाई त मेरो श्रीमानलाई त चिनी रोग लागेको छ, आलु नदिनु ल, होइन उहाँले आँप खानुहुन्न, के खाने के नखाने भन्नु खोजेको मैले।
जस्तै डायबिटिजमा नि चिनीमा बनेको परिकार हो र अर्को चाहिँ बोतलमा भएको कोक, फेन्टा, जुसहरू रेडिमेड चाहिँ यसमा चाहिँ सुगर बढी कन्टेन्ट हुन्छ। यो बाहेक हरेक कुरा खान मिल्छ। चिनी गुड भन्नुभयो नि तपाईँले, गुड पनि भन्नुभयो होइन। अर्को चाहिँ जुन एउटा सुगर फ्रीहरू पनि आउँछ नि होइन, खासै उही केही फरक छैन हो, केही फरक छैन कि। अब हो कम्पेयर गर्दाखेरि चिनीभन्दा चाहिँ अब सक्खर चाहिँ राम्रो हो, किनभने त्यसमा केमिकल हालेको हुँदैन होइन। त्यो कम्पेयर गर्दाखेरि त्यो नर्मलको लागि, तर सुगर बिरामीको लागि होइन।
हो। तपाईँ चाहिँ जस्तै चाहिँ अब तपाईँको शरीरलाई नि यो मतलब होइन कि तपाईँ चाहिँ अब यो सेतो चिनी खानुभयो, सक्खर खानुभयो या फलफुलको गुलियो खानुभयो होइन, त्यसले मतलब हुँदैन। तपाईँको जुन अब त्यो रेस्पोन्स हुन्छ नि शरीरले एक नासले नै गर्छ।
भनेपछि एउटा कुनै क्याटेगोरी छैन त्यस्तो कि जस्तो मलाई चिनी रोग छ भने मैले दिनमा एउटा स्याउ खान मिल्छ मिल्दैन, एउटा आँप खान मिल्छ मिल्दैन?
यो बाहेक भने नि तपाईँलाई यो चिनीमा बनेको गुलियो बाहेक सब थोक खान मिल्छ नि तपाईँलाई।
उखुको रस पनि मजाले खान मिल्छ?
उखुको रस मिल्दैन, त्यो पनि त सुगर चिनी नै भयो नि त, चिनी नै भयो नि त।
सो उखुको रस मिलेन, बाँकी नेचुरल जुन फ्रुट्सहरू हुन्छ त्यो खान मिल्यो।
फ्रुट्सहरू सबै खान मिल्छ, जमिन मुनिको आलु पनि खान मिल्छ, सेतो भात पनि खान मिल्छ होइन, खैरो पनि खान मिल्छ। अब यो पिठोको जस्तै भात रोटीमा खासै फरक छैन, त्यो मात्रा मात्र फरक हो है।
मात्रा मात्रै फरक हो।
खाँदाखेरि के विचार गर्नु पर्यो, जस्तै एउटा प्लेट हुन्छ नि हाम्रो खाने प्लेट थाल हुन्छ नि, थालमा चाहिँ के गर्नु, आधीमा चाहिँ साग सब्जी सलाद हाल्नु पर्यो। साग सब्जीले सुगर कम बढाउने हो कि, बढाउनु त बढाउँछ यसले पनि, तर कम गर्ने हो कि। त्यसपछि यतातिर 4 भागमा एक भाग, जस्तै 4 भागमा आधीमा चाहिँ सागसब्जी सलाद, 4 भागमा चाहिँ एक भाग चाहिँ जस्तै अब तपाईँको दाल भयो, मासु भयो, दही भयो, अन्डा भयो, यिनीहरू राख्नु, र 4 भागमा एक भाग मात्र तपाईँको भात अथवा रोटी हो। र खाँदाखेरि नि जस्तै तपाईँ चाहिँ अब सागसब्जीदेखि सुरु गर्नु कि हो, त्यसपछि दालहरू खानु, मासुहरू खानु, लास्टमा चाहिँ सबभन्दा अन्तिममा चाहिँ भात अथवा रोटी खानु कि। अब के भयो भनेपछि तपाईँले चाहिँ अब खानुभयो, अब बढी चाहिँ बढाउने भनेको चाहिँ तपाईँको चाहिँ अब भात अथवा रोटीले सुगर बढाउने हो। अब के हुन्छ भनेपछि तपाईँलाई चाहिँ त्यो भात रोटीलाई कार्बोहाइड्रेटलाई कपडा लगाइदिनु भयो कि। अब तपाईँले चाहिँ फाइबर, सागसब्जीको फाइबरले र अर्को चाहिँ यो प्रोटिनले कपडा लगायो कि, अब चाहिँ के हुन्छ भने बिस्तारै सुगर बढ्छ कि हो।
ओके,
70%ले तपाईँको जुन पिक हुन्छ नि, स्पाइक हुन्छ नि, त्यो चाहिँ 70%ले घटाउँछ कि सुगर बढाउने।
सो कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेको छौँ डाक्टर साहब। नर्मली अब विभिन्न विषयमा कुरा गर्दाखेरि चाहिँ यस्तो चिनी रोगलाई चाहिँ एउटा हामी किलिङ डिजिज पनि भनेर भन्छौँ होइन, कि 6 किलिङ डिजिजमा चिनी रोग पनि पर्छ, किनभने यो नियन्त्रण कन्ट्रोलमा मात्रै हुन्छ, पुरा निको हुँदैन। शरीरले एउटा स्ट्रक्चर फर्मेट गरिसके पछाडि त्यसमै जाने हो, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। जस्तो अन्त्यमा चाहिँ हाम्रो अडियन्सलाई, दर्शकलाई चाहिँ जो चाहिँ चिनी रोगमा परिराख्नु भएको छ होइन, जस्तै एउटा भनाइ पनि छ कि होइन, एउटा जस्तो 70 केजीको मान्छेले 700 ग्राम चाहिँ ग्रिन भेजिटेबल्स खाइदिने, ग्रिन सलादहरू खाइदिने र इन्टु 5 गरेर 350 ग्राम चाहिँ फ्रुट्स खाने डेली, त्यसले चाहिँ इन्सुलिनहरू बन्न हेल्प गर्छ र विभिन्न किसिमका रोगसँग लड्नहरू क्षमताहरू बढाउँछ भन्ने एउटा कन्सेप्टहरू छ होइन। सो कन्क्लुजनली भन्दाखेरि चाहिँ हाम्रो अडियन्सलाई चाहिँ तपाईँ अन्तिममा के एउटा सुझाव दिनुहुन्छ, कहाँ जाने, कस्ता कस्ता लक्षण आइसके पछाडि कसरी भेट्ने, टेस्टहरू के के गर्ने, फलोअप कसरी गराउने, समग्रमा भन्दाखेरि चाहिँ हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ कि जस्तै अब सुगरको लक्षण देखिरहेको छ तपाईँलाई, अब जस्तै भोक बढी लाग्ने, पिसाब बढी लाग्ने, तिर्खा बढी लाग्ने होइन, अब छालाहरू चिलाउने, त्यस्तो लक्षण देखिरहेछ। अब तौल चाहिँ अचानक घट्यो होइन, त्यस्तो लक्षण देखिरहेछ भनेपछि तुरन्त अस्पताल गएर जाँच गर्नुहोस् होइन। सुगर छ भने दबाई खानुहोस् है, त्यो पछिको कुरा हो। तपाईँको अब मेरो सुगर निको हुन्छ, त्यो निको भएपछि त ठिकै छ, बन्द हुन सम्भावना चाहिँ थोरै हुन्छ, 1000 जनामा एकजना है, त्यो पनि चान्सेस कम हुन्छ। तर ती तपाईँले मेहनत गर्नुभयो, जस्तै अब खानपिन बार्नुभयो, एक्सर्साइजहरू गर्नुभयो भनेपछि पछि चाहिँ अब तौल घटाउनु भयो भनेपछि पछि चाहिँ चान्सेस चाहिँ हुन्छ होइन। त्यो एउटा भयो। समयमा दबाई खाने है, खानपिन चाहिँ कन्ट्रोल गर्ने पर्ने हुन्छ। र फेरि पनि म भन्न चाहेँ, बिहान बिहान चाहिँ उठेर है शारीरिक गतिविधिहरू भयो होइन, र आधीदेखि 1 घन्टा चाहिँ एक्सर्साइज गर्नुहोस्, आधी घन्टा बसेर योगा गर्नुहोस् है। र खानपिनमा चाहिँ जाँड रक्सी चुरोट खैनी गुटखा चाहिँ नखानु भनेर भन्छु।
र प्रत्यक्ष चिनीसँग बनेका चिजहरू जस्तो एक्स्ट्रा रेडिमेड फ्रुट्सहरू भयो, जुसहरू, तिनीहरू चाहिँ खानु भएन।
तिनीहरू त खाने, यो भनेको कस्तो छ भनेपछि जस्तै सुगर प्रोडक्ट भनेको नि यो जाँड रक्सीभन्दा बढी खतरनाक हो है। जुन हाम्रो एडिक्सन सेन्टर हुन्छ नि, जुन जसलाई गुलियो खाने बानी हुन्छ नि होइन, जति गरे पनि रोक्ने धेरै गाह्रो हुन्छ।
जस्तो चिनी रोगको लक्षणहरू देखियो, हजुरले भने जस्तो लक्षणहरू देखियो, अब नर्मली त मान्छेले यहाँनिर कस्तो छ भने विशेषज्ञलाई किन भेट्नु पर्यो होइन, जेनरल फिजिसियनलाई पनि भेटौँ न। जस्तो हजुर त एउटा डायबिटोलोजिस्ट हुनुभयो, चिनी रोग विशेषज्ञ हुनुभयो, फरक के हुन्छ जस्तो अब नर्मल फिजिसियनलाई भेट्दाखेरिको कन्डिसनमा र एउटा विशेषज्ञ चिनी रोग विशेषज्ञ डाक्टरलाई भेट्दाखेरिको कन्डिसनमा के चाहिँ त्यस्तो फरक पाउँछन् बिरामी पक्षले, बेनिफिट के हुन्छ त्यस्तो?
यस्तो हुन्छ कि जस्तै अब जेनरल फिजिसियनले पनि राम्रै हेरिरहेछ सुगरको बिरामीलाई। अब मेन चाहिँ कस्तो हुन्छ भनेपछि हामीले चाहिँ उहाँलाई जे जे अब जो गर्नुपर्ने यति चाहिँ कन्ट्रोलमा छ, यो खानपिनमा अलिकति भनिदिनुपर्छ, त्यस पछाडि अब एक्सर्साइजहरूको बारेमा पनि भनिदिनु पर्ने हुन्छ, अलिकति टाइम बढाइदिनु
सम्पूर्ण डिसिप्लिनका कुराहरू एकदमै डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण डिसिप्लिन।
हामीलाई धेरैभन्दा धेरै हाम्रो अडियन्सलाई विशेष गरी चिनी रोगको बारेमा जानकारी दिनुभयो। फेरि पनि आगामी दिनहरूमा यस्तै विभिन्न जुन जनमानसमा चलिरहेका टपिकहरू, रोगहरूको बारेमा हामी फेरि पनि छलफल गर्ने छौँ पक्कै पनि। हजुरले पनि हामीलाई एकदमै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरलाई केही भन्नु थियो भने भन्नुहुन्छ।
ल, धन्यवाद है। अब खाना चाहिँ खानुहोस्, चिनीमा बनेको कुराहरू नखाने, ठिक्कको मात्रामा जे पनि खान मिल्छ, तर खाना चाहिँ खानु कि, तर जुन बिहान जुन अब एक्सर्साइज छ होइन, यिनीहरू चाहिँ गर्न नहुने।
हामीले बिचमा ABCDEF को जुन कुरा गरेको थियौँ त्यसमा डिसिप्लिनलाई चाहिँ
डिसिप्लिन चाहिँ एकदमै मेन्टेन गर्नु
एकदमै। धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
The Health Show.